Are you Nepali? Of course. तर तपाईको टोन नेपाली जस्तो लाग्दैन। कसरी लाग्दैन? Sorry brother, I am not Nepali, I am Philippines. लामो हाँसो हाँसेर अलिक सजिलोसँग बस्दै मलाई पनि बस्ने संकेत गरिन्। यति भनिसक्दा उनको अनुहारको छालहरूमा धेरै उतारचढाव आएको देखेँ। नजिकैको सागरमा हावाका झोक्काहरूले नयाँ नयाँ लहरहरू तरङ्गित गरिरहेका छन्। तत्कालै उनको संवादमा प्रतिक्रिया जगाउन मन लागेन, बरु नजिकबाट हेरिरहेँ। समयले डामेका धेरै डोबहरू उनको अनुहारभरि छरिएका रहेछन्। निकै मेहनत गरेर समय हिँडेका ती डोबहरूलाई लपेट्ने प्रयास प्रष्ट देखिन्छ अनुहारको भूगोलमा। प्रयास राम्रो लाग्छ।
ठिकठाक अनुहार, सिल्की हेयरस्टाइल, शारीरिक नक्सामा समयले 4 दशक नापेर उकाली चढिसकेको छ। सामान्य पहिरन भए पनि मिलाएर लगाएकोले निकै आकर्षक देखिन्छ। मुख्य आकर्षण नाकको फुली, जो निकै मिलाएर लगाएकी छिन्। अनुहार निकै खोलेको छ नाकको फुलीले। केवल नेपाली महिलाहरूले मात्रै लगाउने गर्छन् यो गहना। हिजोआज यसको प्रचलन पनि बिस्तारै हराउँदै गइरहेछ। यो ठाउँमा नेपाली गरगहना लगाएर हिँड्दा टिपिकल नै लाग्छ। के तपाईँ नेपाली हो भनेर सोध्नुको कारण यही हो। यसरी नाकमा प्वाल बनाएर गहना लगाउने चलन अन्य समुदायको महिलाहरूमा खासै रुचि भएको देखिँदैन। कतै कतै दायाँपट्टि नाकमा टप लगाएको भेटेकी छु, केवल फेसनको रूपमा। निकै ठम्याएर हेरेँ, कतै फेसनको रूपमा लगाएको नक्कली त होइन, तर प्वाल नै बनाएर साँच्चीकै लगाएकी रहेछिन्। सर्वसाधारण नेपाली महिलाहरूले लगाउने तरिकाले लगाएकी छिन् अन्य गहनाहरू पनि। जो कोही देख्नेले नेपाली नै हो भनेर अड्कल काट्न सक्छन्। निकै रुचि लिएकोमा हेराइको आशय बुझ्न गाह्रो परेन क्यार, फेरि लामो हाँसो थपिन्। मेरो नाकको फुली देखेर तपाईँ झुक्किनु भएको होला। तपाईँ मात्र होइन, धेरैजना झुक्किसकेका छन्। कतिपयलाई म नेपाली हुँ भनेर परिचय दिएकी छु। यसरी मैले आफ्नो परिचय दिँदै आएको 2 दशक भइसक्यो। अब त केही जस्तो लाग्दैन। थप कौतूहल बढाइदिन्छन् उनका कुराले। चुपचाप सुनिरहन्छु म। बोल्दा बोल्दै रोकिएर लामो श्वास फेरिन्। केही खोजिरहे, पर्खिरहे जस्तो छटपटी नजर डुलाउँदै दुवैतिरबाट च्यापेर साँघुरो बनाएको सागरको पारीसम्म हेर्न भ्याइन्। समुद्रको साँघुरो गल्छीमाथि साना ठूला पानी जहाजहरू ओहोर दोहोर गरिरहेछन्। हतारमा दौडिरहेका ठूला जहाजहरूले सागरको पानामा कोरेका कृत्रिम पानी धर्साहरू कोरिँदै मेटिँदै गरिरहेछन्। तर उनको अनुहारमा समयको जहाजले कोरेका धर्साहरू मेटेका छैनन्, बरु थपिँदा छन्। क्षणिक मौनतालाई सागरको चिसो हावाको झापडले तोडिदिन्छ। सम्झनाको तरेलीबाट बिउजिए जस्तै गरी प्रसङ्ग जोडिन्। खोइ समयले धेरै नेटो काटिसकेछ। यति भनिरहँदा उनको चिसो आवाजमा पराजयको पीडा बल्झिरहेको देख्छु। भित्रभित्रै समयसँग असन्तुष्टि छिन्। जसरी पर समुद्रमाथि जहाजले फाल हान्दै हिँड्दा तरङ्गित छालहरू रिसाउँदै किनारमा आक्रोश पोख्न दौडिरहेछन्। एउटा साह्रै नराम्रो बानी छ मेरो। यो बानीले बेला बेलामा आफै हैरान हुन्छु। कसैसँग बोल्नु पर्यो भने एकोहोरो अनुहारमा हेरिरहने बानी। कोही मान्छे यसरी हेरेको मन नपराउँदा रहेछन्, असजिलो मान्छन्, असभ्य ठान्छन्। तर यसरी आँखामा आँखा दाजेर कुरा गर्न रमाइलो लाग्छ मलाई। सायद यो बानीले असहजता पुर्याएको ठान्छु। तुरुन्तै नजर मोडे दौडिरहेका सामुद्रिक जहाजतिर। मौका छोपेर ब्यागतिर टिस्यु पेपर निकालेर हल्का अनुहार पुछिन्। तर अनुहारमा पसिनाको कुनै नामनिशाना देखिन, न त वातावरण गर्मी नै छ। अलिक सहज बन्दै कुराको सिलसिला जोडिन्। विकेन्डमा यतातिर डुल्न आउनु मात्रै पर्छ, एउटा न एउटाले मेरो नाकको फुली देखेर सोधिहाल्छन्। यहाँका मानिसहरूको लागि यस्तो गहना नौलो लाग्दो रहेछ। थाहा छ ब्रदर, यो टप मैले उस बेला कामतिन भिलेजको नेपाली सुन पसलमा किनेकी हुँ। खोइ अहिले त्यतातिर पाइन्छ पाइँदैन थाहा छैन। बाटामा भेटिनेले नाकको टपलाई राम्ररी हेरेर जान्छन्। कोही नेसनालिटी सोध्छन्। थाहा हुनेले तपाईँ नेपाली हो भनेर सोध्नेको हिसाब छैन। भर्खरै मात्रै परिचित बनेका हामी, तर पुरानो चिनजान भएझैँ लगातार जीवनकथा सुनाइरहेछिन्। नयाँ नयाँ शब्दावलीले थप कौतूहल बढाइदिन्छ मलाई। नेपाली सुन पसल र कामतिन शब्दले विगततिर तान्छ, जहाँ अहिले पनि धेरै नेपाली समुदायहरू बसोबास गरिरहेका छन्। अहिले नेपाली सुन पसलको चर्चा सुनिँदैन। ग्रामीण एरिया भएकोले होला।
तर औपनिवेशिक कालमा ब्रिटिस आर्मी क्याम्प वरिपरि नेपाली सुन पसलहरू थिए भन्ने सुनेको छु। त्यो ताका पुगेकी रहेछिन् कामतिन भिलेजमा। नाकफुलीको मात्र चर्चा गरिनन्। धेरै नेपाली गरगहना, फरिया, साडीचोलो साथै विभिन्न समुदायका पोसाकहरूबारे बताउन थालिन्। सारी लगाउने, पछ्यौरा कसरी ओढ्ने यावत कुराहरू सुनाउँदै दशैं तिहार, देउसी भैलोको कथा समेत हालिन्। नेपाली पर्वमा तिहार निकै राम्रो लाग्छ। हरेक साल सधैँ मनाउने गर्छिन् रे। यो नाकफुलीबारे कतै पीडा कतै खुसी दिएको प्रसङ्ग जोडिरहिन्। एउटी विदेशी महिलाले टुटेफुटेको नेपाली मिसाएर बोलिरहँदा एक प्रकारको मिठो कौतूहल र आनन्द मनभरि जगाइदिन्छ। कसरी सिकिन् नेपाली भाषा? कतै नेपाली साथी पो छन् कि या विवाह पो गरेकी छिन्? यस्तै यस्तै प्रश्नहरू मनभरि तेर्सिरहे। मान्छेको भिड बिस्तारै बढ्दै गइरहेछ स्टार फेरी किनारमा। हामी गफिएको वरिपरि अन्य आगन्तुकहरू थपिँदा छन्। भिड बढ्दै जाँदा असहज लाग्छन् गफिन। म्याकडोनाल्ड क्याफेमा चिया खाने प्रस्ताव राखेँ मैले। सुरुमा गाह्रो मानिन्, तर मेरो जिद्दीको अगाडि केही जोड चलेन। जहिले भिडभाडमा मस्त हुने म्याकडोनाल्ड क्याफे सन्डेमा नहुने कुरै भएन। बिहान एक कप सादा लेमन टी खाएर निस्केको म क्याफेमा खाजाको बास्नाले झनै भोक बढाइदिन्छ। छिटो छिटो चिया खाजा जम्मा गरेर कुरा सुन्ने हतारमा छु। लामो क्यु र भिडमा बल्ल तल्ल एउटा कुनामा खाली टेबल पाउँदा ठुलै लडाईँ जितेझैँ लाग्छ। राहतको श्वास लिन्छु। त्यो बेला हङकङ नौलो थियो मेरो लागि, भन्दै गइन्। पहिलो कन्ट्र्याक्टमा काम सुरु गरेको त्यस्तै 3-4 महिना भएको थियो। 3-4 महिनाभन्दा लामो लाग्छ होला, तर मेरो लागि थोरै समय हो। कन्ट्र्याक्टमा काम गर्न आउने हेल्परले 24 घण्टा घरभित्र बिताउनुपर्छ। बाहिरी दुनियाँसँग बेखबर जिन्दगी। हप्ताभरि घाम र खुल्ला आकाश देख्न पाइँदैन। बल्ल तल्ल एउटा सन्डे आउँछ, त्यो पनि तोकिएको समयमा इन आउट हुनुपर्छ। महिनामा 4-5 पल्ट मुस्किलले बाहिर निस्कन पाइन्छ। त्यति फुर्सदमा यहाँको भूगोल कसरी थाहा हुन्छ र? फेरि पहिलो विदेशमा काम थालनी यात्रा थियो मेरो। स्थानीय भाषाको पटक्कै ज्ञान थिएन। ठाउँ नौलो, मान्छे नौलो, सम्पूर्ण बस्ती नै नौलो थियो। चिनजानका साथीहरू खासै थिएनन्। एक्लै घन्टौँ पार्कमा बसेर बिताउनु पर्थ्यो। कहिलेकाहीँ अन्य घरेलु कामदारहरूसँग भेट भएमा सँगै दिन बिताइन्थ्यो, नत्र एक्लै हुन्थे। सुरुको इम्प्लोयर विदेशी नै भएकोले स्थानीय भाषा सिक्ने मौका भएन। घरभित्रको काम भन्नु मात्रै साह्रै गाह्रो थियो। निकै ठुलो परिवारको घरधन्दादेखि दुई दुईवटा कुकुरहरू समेत हेर्नुपर्ने। बिहान 5 बजेदेखि राति 12 बजेसम्म खटिरहन्थे। कहिलेकाहीँ थाकेर नखाई निदाउँथे। लामो श्वास फेर्दै भनिन्, ब्रदर, यी आँखाहरूबाट दुःखका गङ्गाहरू कति बगे बगे सीमा छैन। हात गोडाहरूमा चोट लागेका पोलेका डामहरू देखाउँदै भनिन्, हङकङ डलरले डामेका डोबहरू अर्थात् नमेटिएका चिनोहरू। यस्तै फेब्रुअरी महिनाको पहिलो हप्ता अर्थात् सन्डेको दिन थियो। सदाझैँ हतार हतार बिहान बाहिर निस्किए। बल्ल बल्ल बाहिर जान पाइने विकेन्डमा कति खुसी थिएँ भनेर साध्यै छैन। घरको गेट नाघेर आउँदा एउटा ठुलै संसार जितेको खुसीको अनुभव हुन्थ्यो। हप्तामा एक दिन आफ्नो मालिक आफै हुन पाउने केही घण्टाको लागि। पाइलाहरू बाटामा कति हल्का हुन्थे। कतै आकाशमा उडिरहेछु। आँखाबाट अनायास खुसीका आँसुहरू बग्थे, आफै सुक्थे बिरानो हावासँगै। थाहा छैन यी आँसुहरू खुसीमा झर्छन् या दुःखमा। हिउँदको पातलो घाम, बिहानी पखमा समुद्रको चिसो हावा चलिरहेको थियो। त्यो सन्डे अरू दिनभन्दा अलिक चाँडै बाहिर आएकी थिएँ कामधन्दा सकेर। बदुवा गाई डोरी छिनालेर दौडिए झैँ दौडने गर्थे, तर बाहिर आएपछि चिन्ता लाग्थ्यो। कहाँ जाने, कसलाई भेटिने हो? खासै चिनेका साथीहरू थिएनन्। भेटिएकाहरूसँग चिनजान गरेर दिन बिताउने पर्ने बाध्यता। आज कसलाई भेटिने हो भन्ने एक प्रकारको चिन्ताले पछ्याइरहन्थ्यो। बाटामा मान्छेको खासै भिड थिएन। सन्डेका दिन मानिसहरू अबेरसम्म रेस्ट गर्ने भएर होला भिड नभएको। घर अगाडिको जेब्रा क्रस काटेर सेन्ट्रल फेरीतिर लागे। खासै टाढा नभएकोले पैदलै जाने निधो गरे। ट्रामलाई बाई बाई। बाटो हङकङ सहरको मुख्य रात्रि क्लबहरूको एरिया पर्थ्यो। रातभरि अनिद्रो बसेर होला रात्रि क्लबहरू सुतिरहेका देखिन्थे सुनसान। 7-Eleven र ओके सर्कल सोपहरूका वरिपरि साना साना मान्छेका झुन्डहरू देखिन्थे। बाटातिर बियरका बोतल र क्यानहरू रातभरिका रणभूमिमा वीरगति पाएर अलपत्र थिए, निर्मोही हातको फेला पारेर। कुल्चँदै अगाडि बढे छिटो छिटो। केही पर रातभरि बार र डिस्को हल तताएर निद्रा र नशाले लट्ठ परेका मान्छेहरू सडकको वल्लोपल्लो किनार नापिरहेका थिए। नशा उत्रिएपछि अर्को सपना देख्छन्, वास्ता गरिन। त्यो मताह बस्ती छिटो नाघ्न चाहन्थे। अगाडिको सानो पार्क क्रस गरिरहँदा मसिनो आवाजले झस्कायो। कुनै लोग्ने मान्छेको अस्वस्थ स्वर सुनेर रोकिएँ। पीडादायी आवाज सुन्छु। यताउता हेरेँ, देखिन। भ्रम ठानेर हिँड्न लाग्दा फेरि आवाज दोहोरियो। फर्केर निहालेर हेरेँ। केही पर एउटा सानो बुट्यानमुनि लोग्ने मान्छे थरथर काप्दै बेहोसमा बरबराइरहेको देखेँ। नजिक गएर हेरेँ, बमिट गरेको रहेछ। लुगा भिजेको थियो। असारमा बाउसे गरेर आएझैँ जुत्ता हिलाम्मे थिए। आँखा बन्द थिए। केही बेर रोकिएर हेरेँ। के गरौँ गरौँ भयो। यहाँको नियम कानुन थाहा छैन। अहिले जस्तो भए तुरुन्तै पुलिसलाई खबर गरेर एम्बुलेन्स बोलाउँथे। अनभिज्ञ थिएँ त्यो बेला। दया जागेर आयो बिरानो मान्छेप्रति। मन थाम्न सकिन। नियम कानुन थाहा नभएर के भो र? अशक्त बिरामीलाई सहयोग गर्दा कसले रोक्ला र? एक्लै बिरामी छँदाको पीडा भर्खरै भोगिसकेकी थिएँ मैले। मानवताको नाता गाँसेँ। बोलाउँदै उठाउन खोजेँ। त्यस्तो मोटो मान्छेलाई कहाँ उचाल्न सक्नु? नाडी छामेको, हनहनी ज्वरो छ। पानी मागेको सम्झेँ। भाषा बुझिन बोलेको। अड्कल गरेर पानी खुवाइदिएँ। दिनमा खान भनेर ब्यागमा बोकेकी थिएँ। अलिअलि आँखा खोलेर एक घुड्को पानी खायो। धेरै जिउमा पोखियो। प्यारासिटामोल औषधि थियो मसँग, त्यो पनि बल गरेर खुवाइदिएँ। सजिलो हुने गरी भित्तामा अडेस लगाएर बसाएँ। कहाँ हिँडेको कहाँ पुग्ने सुर। जानी जानी बीचमा फसेँ बडो दयावान बनेर। आँखा चिम्लेर बरबराइरहन्थ्यो। बुझिनँ मैले। यस्तो भाषा पहिलो कहिल्यै सुनेकी थिइनँ। धेरैचोटि कहिले मेरो आफ्नै भाषामा कहिले इङ्ग्लिसमा बोलाइरहेँ। निकै बेरमा बल्ल बिस्तारै थोरै आँखा खोलेर सानो स्वरमा बोल्यो, निकै आत्तिएर, तपाईँ को हो? तपाईँ को हो? सोधिरह्यो मलाई निहालेर। अहिले भएको देखेको सबै हाल बताइरहेँ। अलिक सहज भएछ क्यार। आफ्नो बारेमा बताउन थाल्यो। हिजो राति साथीहरूसँग रमाइलो गर्न डिस्को हाउस छिरेको रहेछ। नाच्ने पिउने रमाइलो गर्दा गर्दै निकै पिएछ। नशा चढ्दै गयो। कता हिँड्यो कहाँ पुग्यो थाहै भएन। नशाले झ्याप्प छोपेको बेला डिस्को हलमा चुरोटको धुवाँ र होहल्ला सहन नसकेर बाहिर निस्किएँ। खुल्ला हावामा थोरै राहत मिल्यो, तर नशाले लट्ठ पारिसकेको थियो। खुट्टा ठाउँमा थिएन। बेसुरमा हिँडिरहेँ। साथीहरू छुटे छोडेर गए होलान्। बाहिर निस्केपछि पार्कसम्म आएको अलिअलि थाहा छ। त्यसपछि के भयो होसै रहेन। साथी बोलाइदेऊ भन्दै धेरैको नाम लियो। सुनिरहेँ, बडबडाइरह्यो ऊ। नशाले घाँटी सुकेर होला पानी खाने मन गर्यो, दिएँ। आँखा नखोली सानो बोतलको पानी रित्यायो। बल गरेर खुवाएको पानी र प्यारासिटामोलले काम गर्न थालेको देखेँ। सजिलो भएछ क्यार। बिस्तारै रातिको घटना सम्झी सम्झी भनिरह्यो। ठुलो कुरा पर्स हराएछ। ID card, driving licence, bank card, पैसा सबै पर्समा थियो, हरायो। कसरी जाने होला? अफसोस मानिरह्यो। बिरामी हुनुहुन्छ तपाईँ, ज्वरो आइरहेछ, कहाँ जाने हो? होम एड्रेस बताउनुस्, भन्नुस्, हेल्प गर्न सक्छु म। ढिपी गरे। सुरुमा बताउनै मान्दै मानेनन्। न्यू टेरिटोरीमा बस्छु, कामतिन भिलेज। बल्ल बोल्यो। खोइ किन गाह्रो लागेको थियो। पर्स हरायो, के गर्ने होला? घडी छैन, खोइ कहाँ खसाए कि हराए। रिङ थियो, त्यो पनि छैन। कसरी जाने? साथी पर्खन्छु भन्यो, कसले खबर दिने र? कामतिन भिलेजको नाम पहिलोपल्ट सुनेकी थिएँ। कहाँ पर्छ कुनै आइडिया थिएन। न्यू टेरिटोरी यो हङकङ आइल्यान्डदेखि केही टाढा भएको अनुमान गरे। पर्स हरायो, पैसा छैन भनिरह्यो, तर पैसाको कुरा गर्न गाह्रो मानिरह्यो मसँग। हिँड्न सक्ने अवस्था थिएन उसको। छोडेर जान पनि सकिनँ। ऊ बारम्बार साथीहरूले छोडेर गए भन्दै आफ्नै भाषामा गाली गरिरहेको जस्तो लाग्यो। अघि नै भने नि, त्यो मान्छेप्रति किन किन मलाई दया जागेर आयो। आजको दिन यसैलाई स्याहार गर्न जुरेको रहेछ भन्ने सोचेँ। अघि खुवाएको औषधिको केही राम्रो रिजल्ट दियो। ऊ धेरै फ्रेस भयो। नमान्दा नमान्दै तानेर ट्याक्सीमा हालेँ। त्यो बेला निकै बलियो थिएँ। त्यत्रो ज्याङ्गो मान्छेलाई उचालेर ट्याक्सीमा राख्दा ड्राइभर पनि छक्क पर्यो। वा वा भन्दै करायो। ट्याक्सीमा राखेर कामतिनतिर हुर्कियो। बाटोमा जाँदा जाँदै धेरै हलुका भएको कुरा बतायो।
नाडी छामे, ज्वरो पनि केही कम भएछ। तर ट्याक्सीभित्र हिजोको बाँकी सबै ओकल्यो। ड्राइभरले तथानाम गाली गरिरह्यो नपुगुन्जेलसम्म। तिउले त सयौंचोटि भन्यो होला। पानी पनि थिएन। ट्याक्सी चालकले दियो। Thank you भनेँ। धेरैचोटि माफी मागेँ उसको तर्फबाट। गाली सहिरहेँ। ड्राइभरलाई के थाहा यो बीचको सम्बन्ध। टिस्युले पुछपाछ गरेर झ्याल खोलिदिएँ। अन्जान मान्छेको सेवाले आपत पारिरह्यो। कामतिन भिलेज निकै टाढा रहेछ। यो बीचमा परिचय बतायो उसले। अघिसम्म भन्न गाह्रो मानिरहेको थियो। नेसनालिटीले नेपाली, ब्रिटिश आर्मीको जागिरे, सुरेश गुरुङ नाम र घर पोखरा नेपाल। हिजो ड्युटी सकेर साथीहरूसँग डिस्को हिँडेको रहेछ। त्यो बेला भनेका कुराहरू अझै मलाई याद छ। सिटमा लागेको बमिटिङको फोहोर स्कार्फले पुछिदिएँ। रक्सी बमिटिङको अमिलो ह्वासह्वासी गनाउने गन्धले असह्य बनाउँछ। बमिट हुन्थ्यो होला अझै ढिलो भएको भए। कामतिन भिलेज पुगेर निकै खुसी भयो ऊ। Thanks बोलिरह्यो। ट्याक्सी बाहिर खुल्ला हावामा आउँदा राहत पाएसरह भयो। अलिक ढिलो भएको भए बमिट गर्ने लिस्टमा थिएँ म, परिन। Thanks God पुकारे। एउटा सानो रेस्टुरेन्टमा पस्यो। हतार हतार पानी किनेर उसलाई मुखमा कुल्ला गर्न दिएँ। आफैलाई सफा गरेँ। निकै भोकाएको पनि रहेछ। खानेकुरा अर्डर गरेर सँगै खायौँ। सहयोगमा बारम्बार thank you भनिरह्यो। जे जति खर्च भयो आउँदो हप्ता दिनेछु प्रमिस गर्यो। केही बेर कुराकानीपछि आर्मी क्याम्पभित्र छिर्यो। एक्लै फर्किए रित्तो मन बोकेर।
हिँड्ने बेलामा सम्पर्क नम्बर दियो। मैले दिन सकिन। मसँग मेरो इम्प्लोयरको ल्यान्डलाइन बाहेक अरू नम्बर थिएन अनि मोबाइल नेट सुविधा थिएन त्यो बेला।
पछिका दिनहरूले जिन्दगीमा ठूलो हलचल ल्याइदियो। के सोचेकी थिएँ, के भयो? सोचेको जस्तो कहाँ हुँदो रहेछ र जिन्दगी। एक हप्तापछि मलाई खोज्दै भेट्न आयो सुरेश। लामा लामा कुराकानी गर्यौं। सँगै लन्च खायौं। दिनभरि घुमेर आफ्नो आफ्नो बाटो लाग्यौं। त्यो बेला हङकङमा एक्ली थिएँ। मेरो लागि साथी मात्र होइन, सहारा बनेर आएको सम्झन थालेँ। हरेक हप्ता भेट्न थाल्यौं हामी। भेट्दा भेट्दै भावनाहरू साटासाट भइसकेको पत्तै भएन। अविवाहित थिएँ, जवान थिएँ म। ऊ पनि जवान थियो, अविवाहित बताउँथ्यो। हरेक हप्ता नयाँ नयाँ ठाउँहरू घुम्न जान्थ्यौं। मौकामा फोन वार्ता हुन्थ्यो। आहा, ती दिनहरू कति रमाइलो अनि सुन्दर थिए। अझै आँखाका डिलहरूमा बसिरहेछन्। बोल्दा बोल्दै बीचबीचमा आँखा चिम्लेर हराउँथिन् कहाँ कहाँ। चुपचाप सुनिदिन्छु म बिना प्रतिवाद। यसरी लगातार भेट भइरहँदा धेरै नजिक भइसकेको कुरा अघि पनि भनेँ। एक दिन यही स्टार फेरीमा विवाहको प्रस्ताव राख्यो उसले। प्रेममा परिसकेकी थिएँ म। नाइ भन्ने प्रश्नै थिएन। खुसी खुसी हुन्छ भनेँ। त्यो रात खुसीले निदाउन सकिनँ। हजारौं सपनाहरू इन्द्रेणीझैँ आँखामा खेलिरहे। हप्ता दिन बिताउन वर्ष बिताएको सम्झेँ। अर्को हप्ता कोलोन चर्चमा विवाह गर्यौं। विवाहपछि चिमसाचुईको हिन्दू टेम्पल र सातिनको थाउसेन्ड बुद्ध टेम्पल पनि घुमायो। जिन्दगीको अर्को परिच्छेद सुरु भयो यहाँदेखि। यो मोनिका त्यो दिनदेखि श्रीमती मोनिका गुरुङ अर्थात् नेपाली भई। यी हेर त ब्रदर, त्यो बेला सुरेशले लगाइदिएको औँठी अझै जस्ताको तस्तै छ। सन्डेको दिन लगाइदिएको थियो। आज पनि सन्डे हो। किन किन यहीँदेखि सन्डे विशेष लाग्छ। थाहा छ, यो औँठी केवल सन्डेको दिनमा मात्र लगाउने गरेकी छु। एउटा पुरानो मोडेलको चम्किलो औँठी उनको हातका औँलाहरूको माझमा देखेँ। राम्रो लाग्यो। तर यसो भनिरहँदा उनको अनुहारमा चमकता देखिनँ। केवल औँठी मात्र चम्किरहेछ। समयले डामेका डोबहरू झन फराकिलो देखेँ औँठीको चमकतामा। छिनछिनमा अनुहारका रङहरू बदलिरहन्छन्। मन चसक्क हुन्छ मेरो। एउटा मिठो सपना समयको धारले रेटेर फुटाउँदो रहेछ। मतलबमा मतलबी मान्छेहरू सिसाको ग्लास जसरी। विवाह भएको केही महिनापछि एक दिन सुरेशले छिट्टै नेपाल गएर नेपाली परम्परा र संस्कार अनुरूप फेरि विवाह गर्नुपर्छ भनेको थियो। त्यो कुराले कति खुसी र उत्तेजित भएको थिएँ म। सीमा थिएन खुसीको। सुरेशप्रति मेरो आस्था, विश्वास समुद्रभन्दा चौडा र गहिरो भयो। त्यो नौलो ठाउँ कहाँ होला, कस्तो होला, फेरि रहनसहन, रीतिथिति, संस्कार कस्तो होला, कहिले जाने होला आदि इत्यादि सोचेर पागल हुन्थेँ। त्यो बेलासम्म मलाई नेपाल कहाँ पर्छ भन्ने थाहा थिएन। एक दिन उसले सेन्ट्रल लाइब्रेरी लगेर विश्वको मानचित्र पल्टाएर नेपालको भूगोल देखायो। इन्डिया र चीनबीच अवस्थित नेपाली भूपरिवेष्टित राष्ट्र रहेछ नेपाल। त्यही बेलादेखि बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने थाहा पाएँ। अनि थाहा भयो, हामीलाई पढाएको पाठ्यक्रम त गलत रहेछ। छिट्टै नेपाल लैजाने कुराले यति धेरै खुसी थिएँ, कसरी भनौँ शब्द नै छैन। विवाहपछिको सम्बन्धले बिस्तारै रूप लिन थालिसकेको थियो। छिट्टै कन्ट्र्याक्टको जिन्दगीबाट उन्मुक्त भएर सँगै बस्ने चाहना बढ्दै थियो मभित्र। अलग अलग बस्थ्यौँ त्यो बेलासम्म हामी। ऊ कामतिन भिलेजको आर्मी ब्यारेकमा, म हङकङ आइल्यान्डमा इम्प्लोयर कहाँ। आमा बन्ने भइसकेकी थिएँ म। एउटी विवाहित नारीलाई आमा बन्ने सौभाग्यले कति खुसी दिन्छ त्यो तपाईंहरू जस्तो पुरुषलाई के थाहा। म दिनदिनै खुसीले काम गर्दा बाटोमा हिँड्दै, नाच्दै, गाउँदै, हाँस्दै हिँड्थेँ पगली जस्तो। नौलो ठाउँ, गाउँ, भाषा, संस्कारमा एक्लै रमाउँदै हाँस्दै हिँड्थेँ। कसले के भन्ला भन्ने वास्ता राखिन। भविष्यका लामा लामा सपनाहरूको तान लगाउँथे। आउने सपना जो मेरो कोखमा दिन प्रतिदिन बढ्दै थियो, उसको नाम र भविष्य सोचिरहन्थेँ। यी हातहरू थाहै नपाई सुमसुमाउन पुग्थे। एउटी नारीले कति बेला धेरै खुसी पाउँछ भन्ने त्यही बेला थाहा भयो। कल्पना र सपनामा हराइरहँदा इम्प्लोयरको गाली कति खाएँ कति खाएँ। दिनदिनै बढ्दै गएको नयाँ पाहुनाको बारेमा सोच्ने बेला आइसकेको थियो। त्यो खुसी सधैँ सँगै बसेर सेयर गर्न चाहन्थे। अहिलेको जस्तो हात हातमा मोबाइल थिएन। हेल्परमा काम गर्ने केटी मान्छे खुलेर बोल्ने हिँड्ने मौका थिएन। बोल्न समय पर्खनु पर्थ्यो, हिँड्न अनुमति लिन पर्थ्यो। इम्प्लोयरलाई छलेर गोरिल्ला स्टाइलबाट कुराकानी गर्नुपर्ने बाध्यता। यही क्रममा एक दिन राति सुरेशले फोन गरेर आमा सिकिस्त बिरामी हुनुहुन्छ भनेर खबर गर्यो। अचानक घर बिदामा जाँदैछु, छिट्टै फर्कन्छु भन्यो। अनि फर्केपछि छिट्टै नेपाल लैजाने प्रमिस गर्यो। प्रमिस टेक केयर डार्लिङ भन्दै छोटो फोनवार्ता टुङ्गायो। दोहोरो कुराकानी गर्ने मौका पाइनँ मैले। आधा सपना त्यहीँ पोखिएको थाहा भएन। चियाको दुई चुस्कीले थोरै सहजता ल्याए, तर आँखा रसाउन छाडेनन्। टिस्यु पेपरले बिस्तारै पुछिन्। बोल्दा बोल्दै आवाजमा रुवाईको भँगालो थपिन्छ। रोकिन संकेत गर्छु। भन्दै गइन्, त्यो रात नसुती बिताएँ। अचानक यस्तो खबरले मनमा शङ्कै शङ्काले प्रशस्त खेल्ने मौका पायो। बिहान उठ्दा टाउको दुखेको थियो। अनिद्राले होला चक्कर चल्यो। जुन बेला मलाई सख्त जरुरत थियो, त्यही बेला एक कल फोन गरेर हिँड्दा कतिसम्म पीडा भयो, खोइ के भनौँ। पर्खाइमा रुँदै दिन महिनाहरू बिते। खबर आएन। कहीँ कतैबाट खबर आएन। मेरा पाहुना दिनदिनै भित्रभित्र लात हान्ने भइसकेको थियो। यता इम्प्लोयरले मेरो व्यवहारमा आएको परिवर्तनमा शङ्का गर्न थालिसकेका थिए। सधैँको जस्तो जाँगर चलाएर काम गर्न मन लाग्दैन थियो। मन थाम्न नसकेर एक दिन कामतिन भिलेज पुगेँ। आर्मी क्याम्पको चक्कर लगाएँ। बल्ल बल्ल सुरेशलाई चिन्ने मान्छे फेला पर्यो। उसको पल्टन ट्रान्सफर भएर युके गइसकेको बताए। के को आमा बिरामी भएर घर जानु, सबै बहाना रहेछ। छाँगाबाट खसेँ। यति चाँडै यति ठूलो धोका कल्पनासम्म पनि गरेकी थिइनँ। लोग्ने मान्छे यति धेरै निर्दयी हुन्छ भन्ने बल्ल थाहा पाएँ। कसरी कति बेला कामतिन भिलेजबाट घर आएँ थाहा भएन। कता कता बाँच्न गाह्रो हुन थाल्यो। तर बारम्बार पेटमा लात्ती हानेको मायाले अनौठो निर्णय गर्न सकिनँ। भोलिपल्ट बोससँग कुरा राखेर कन्ट्र्याक्ट ब्रेक गरी हप्ता नबित्दै फिलिपिन्स फर्केँ। यदि एक्लै त्यही तनावमा झोक्राएर बसिरहेको भए सायद यो बेला यहाँ हुने थिएँ कि थिएन। तत्काल हङकङ छोड्नु त्यो बेलाको उचित निर्णय थियो मेरो। केही बेर सुकसुकाइन् मोनिका। असहज लागेछ, बोलिन। बोल्ने सम्झने शब्द थिएन। यति गहिराइमा पुग्ने सोचेकी थिइनँ। अनुहारमा चिटचिट पसिना आइरहेको देख्छु। आँखा थोरै राता देखिन्छन्। टिस्यु पेपर बढाउँदा "Sorry brother, it is okay" भनेर वासरुम पुगेर आइन्। उनको सुक्क सुक्क रुवाईको हेक्काले वरिपरि बसेर खाजा खाइरहेकालाई पनि चकित बनाउँछ। असहजता झन बढ्छ ममा। आँसुका मोटा मोटा दानाहरू झरिरहे निर्दोष आँखाबाट। झर्नु ठिकै हो। आँसु झरे मन हलुका हुने विश्वास छ। बेला बेलामा एक्लै रुने गर्छु म पनि मन हल्का बनाउन, तर रहरमा हुँदैन रहेछ। ब्रदर सरी ल, म भाववेशमा आएर के के भनेँ, रोएँ पनि। यस्तै रहेछ मान्छेको जिन्दगी। बाँचेपछि के के भोग्नुपर्ने, देख्नुपर्ने, नाटक लाग्छ अभिनय गर्नुपर्ने घाँडो जिन्दगी।
अनुहार रातो पारेर लामो सास फेरिन्। कुनै प्रश्न गरेर अझै उनको दुखेको घाउमा दुखाउन मन लागेन। कुरा बढाउँदै लगिन्। सहमतिमा टाउको हल्लाइदिन्छु। यो नाकको फुली देखेर तपाईलाई अचम्म लागेको होला। विवाह अगाडि सुरेशले चङुकिङ मेन्सन लगेर नेपाली छ्यामासँग मेरो नाक छेड्न लगाएको थियो। त्यहीँदेखि मैले फुली लाउन थालेकी हुँ। सुरुमा कस्तो असजिलो लाग्थ्यो, बिस्तारै बानी बस्यो। सजिलो लाग्छ अहिले जिन्दगी सरह। गहिरो चिनारी भएर बसेको छ नाकको फुली मेरो जिन्दगीमा, अनि एउटा अमिट नेपाली नाता भएर।
मोनिका, आमा बुबाको सामना गर्न सक्नु साहस नै थियो? अलि खुलेको अवस्था महसुस गरेर प्रश्न गरे। फेरि प्रश्नहरूले असजिलो नहोस् चाहन्थे। सहज रूपमा लिइन्। अनुहारमा बिस्तारै चमक भरिन थालेको देख्छु। बगेका आँसुसँगै झरेछन् अघिल्ला संवेगहरू। हाँस्न थालिन् मोनिका पूर्ववत मोडमा।
गर्नु पर्यो नि। हिम्मत गरेर सामना गर्दा आमा बुबाको न्यानो साथ पाएँ। नयाँ जीवन दिनुभयो मेरो प्यारेन्ट्सले। अनि थाहा पाएँ के हुन् आमा बुबा भन्ने। टेक्ने धरती र शिर ढाक्ने आकाश। राम्ररी नचिनिएका मानिससँग भावावेशमा गरिएका निर्णयहरू गलत हुन्छ भनेर सम्झाउनुभयो। छोरी भएर बाँच्न सिकाउनुभयो। दुनियाँसँग लडेर बाँच्ने हौसला दिनुभयो मलाई। शरणमा ईश्वरले क्षमा गर्छन्। आमा बुबा ईश्वर हुन्, मेरो जीवित गड। तर मैले कुनै पाप गरेकी थिएँ र पापी जो अरू नै थिए। तपाईको बच्चा अहिले कहाँ छ? बच्चा होइन ब्रदर, छोरो भन्नुस् छोरो। ठूलो भइसक्यो। अहिले मलिना युनिभर्सिटीमा एमबीबीएस पढ्दैछ। अबको 2 वर्षमा मेरो छोरो डाक्टर हुन्छ। छोरालाई डाक्टर बनाउने सपना बोकेर आमा हङकङमा जुठो भाँडो माझिरहेछु। यति भनिरहँदा बल्ल पुरा हाँसिन्। अनुहारमाथि बादल हट्दै गइरहेछ। पुरा खुल्न सकिरहेको छैन। समय लाग्छ। अझै मनभित्रको पीडा र एउटा चोखो माया अनि कुमारी विश्वासमाथि गरिएको निर्मम घातले जन्माएको घृणाको आँधी थामिन गाह्रो भइरहेको सम्झन्छु। आँखा भिजिरहेको छ। पुरा खुल्न सकिरहेको छैन। असहजतालाई चिर्ने प्रयास गरिरहेको छु म। कहिले नाकको फुली, कहिले इन्गेजमेन्टको औँठीको प्रसङ्ग निकाल्दै सुरेशको माया लाग्दैन भनेर सोद्धा झन्डै चिथोरिन् बघिनीले। माया होइन, घृणा छ घृणा। जुन नाम मेरो जिन्दगीमा पीडा भएर पछ्याइरहेछ। सुरेश मात्र होइन, पुरुष जातिसँग घृणा जन्मिएको छ। भन्छन् मान्छेहरू चोखो माया। चोखो मायाको नाटक सुन्न पनि म सक्दिनँ। लोग्ने मान्छे देख्दा मात्र भद्र हो, मौका नमिलेसम्म। मौका मिल्यो भने बिजुलीको खम्बा देख्नु हुँदैन, खुट्टा उचालेर तुर्काइहाल्छ। आइमाई मान्छे धरती हुन्। जे जे पोखियोस् सहने हिम्मत हुन्छ। जे जे रोपियोस् उम्रन दिने शक्ति हुन्छ। मेरो हरेक प्रश्नहरूमा भोटे ताल्चा लगाइरहिन्। प्रश्नमाथि प्रश्न गरेर उनको भावनामा ठेस पुर्याउने अरू हिम्मत गरिन। चुपचाप सुनिरहेँ। त्यसपछिको समयमा यो विवाह भन्ने शब्द सुन्न सक्दिनँ। अर्को विवाह गरेर जिन्दगीमा फेरि आँधी थप्नु छैन। यसमा बहस नगरौँ। मोबाइलमा केही फोटोहरू देखाइन्। सुरेशसँगको विवाहको फोटो। चिनाइन्, यही हो त्यो सुरेश। नेपाली भएकोले कतै चिनेको वा देखेको पो हो कि भनेर ठम्याइरहेँ, चिन्न सकिनँ। दुवैजनाले परम्परागत नेपाली पोसाक लगाएर विवाह गरेका रहेछन्। पक्का गुरुङसेनी देखिन्थिन् फोटामा मोनिका। नरिसाउनुस् है, म पनि गुरुङ हुँ। दिल खोलेर गलल्ल हाँसिन्। सँगै हाँसिदिन्छु म पनि। कुराकानी निकै लामो भइसकेको छ। दुईपल्ट चिया थपिन्छ। वरिपरि कति मान्छे फेरिए थाहा भएन। के मुड चलेर हो फेरि मोबाइलमा फोटो देखाउँदै भनिन्। गुरुङजी, यही हो मेरो छोरो। सेतो एप्रोन घाँटीमा एन्थेस्कोप झुन्डाएकी भर्खरकी सुन्दर युवतीमा नजर पुग्छ मेरो। तपाईँ छोरोलाई मात्र छोरो भन्नुहुन्छ, तर यो मेरो छोरो हो छोरो। अरूको छोरोभन्दा के कम छ? कुनै उत्तर भेटिन। बिस्तारै भने, हो मोनिका, तपाईँको छोरो हो। यस्तो छोरोको आमालाई मेरो सलाम। फेरि रसाए आँखाहरू। मेरो पनि। बसाइ छोटाउन जरुरी हुन्छ। समय धेरै चिप्लिसकेको छ। साथी भेट्नु छ ब्रदर, फेरि भेटौँला। बिदा मागेर हतारिँदै बाटो लागिन्। तिमी लोग्ने मान्छेहरू सबै उस्तै हुन्छन्। बिजुलीको खम्बा देख्नु हुँदैन, खुट्टा उचालेर तुर्काइहाल्छन्। कानमा गुन्जिरहेछ अझै पनि। समस्तिकाले हप्ताभरिको सोपिङ लिस्ट बिहान थमाएकी थिइन्। हराएकी छ, गोजीमा छामे। रहेछ। अल्छी मान्दै कोलोन पार्कको बाटो समात्छु स्टार फेरीदेखि।
साथीहरू, हजुरहरूलाई कथा कस्तो लाग्यो? यो कथा दाजु गुरुङको टाँकीका फूलहरूबाट लिएको हो। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। फेरि अर्को कथा लिएर आउनेछु।